ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल असार 21 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथि मिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 21 गते सोमबार, तदनुसार इस्वी सन् 2021 जुलाई 5 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तक्षलागा एकादशी तिथि राति 10:58सम्म रहनेछ। त्यसपछि द्वादशी तिथि भरणी नक्षत्र दिउँसो 1:40सम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। धृति योग दिउँसो 3:34सम्म, त्यसपछि शूल योग रहनेछ। बवकरण बिहान 10 बजेसम्म, त्यसपछि बालवकरण राति 10:58सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा राति 8:19सम्म, त्यसपछि वृष राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सुल पूर्व, योग दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि राति 8:19सम्म, त्यसपछि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15, सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाड पर्वहरूमा योगिनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 6:57देखि बिहान 8:41सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:25देखि दिउँसो 12:09सम्म रहनेछ। गुलिकाल दिउँसो 1:53देखि दिउँसो 3:36सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8:41देखि बिहान 10:25सम्म रहनेछ। अमृत बार बेला बिहान 5:14देखि बिहान 6:57सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:36देखि दिउँसो 5:20सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिएर बढ्नुभएमा राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज पारिवारिक जमघट र केही रमाइलो हुन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि पहिले गरेको कामको सफलता मिल्न सक्ने दिन रहेको हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आज चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने र उत्साहित भएर बढ्न सक्ने दिन रहेको छ। अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षमा आय इन्कम बढ्न सक्ने दिन रहेको छ। सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक हो। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम बन्नेछ। आज पारिवारिक जीवनमा आफन्त नजिकपन बढ्न सक्ने दिन रहेको छ भने केही रमाइलो खुसी सेयर हुन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्ध सकारात्मक र केही जमघट हुन सक्ने समय पनि रहेको छ। आज सम्बन्धका दृष्टिले सकारात्मक हो। प्रेम जीवनमा आज प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा भएका कुनै पनि नकारात्मक कुराहरूमा सुधार आउन सक्ने, आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। अतिरिक्त केही क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा अग्रसर हुने मौका जुट्नेछ भने स्वास्थ्य पक्ष तपाईँको सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको आर्थिक योजना र कार्य योजना अनुसार काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो भने साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्छ, तर छिट्टो अरूको विश्वास भने नगर्नुहोला। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आर्थिक खर्चमा तपाईले कन्ट्रोल गर्नुपर्नेछ। आर्थिक तनावले जोस जाँगरमा केही कमी ल्याउन सक्छ कि त्यो कुरामा तपाईले सजग भएर बढ्नुपर्ने समय पनि रहेको छ। आज भाग्यले त्यति साथ नदिन सक्छ, कर्म अनुसार तपाईका लागि प्रतिफल मिल्न सक्ने समय रहेको छ। धेरै ठूलो महत्वाकांक्षी योजना बनाउनुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा गोप्य रहस्यहरू अरूलाई नखोल्नुहोला। आज गर्दै आएको व्यापार व्यवसायको पक्षबाट आय इन्कम हुन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा बढिहाल्न चाहिँ त्यति राम्रो देखिँदैन। आज सानो गल्तीले केही दुःख हुन सक्ने समय पनि रहेको छ। आज खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। पारिवारिक झमेलाहरूमा आज परिवारको मनोभावना बुझेर अगाडि बढ्दा सुधार हुँदै जान सक्ने, क्रमशः सुधार आउन सक्ने समय हो भने प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग समय बिताएर अगाडि बढ्नुहोस्। प्रेम सम्बन्ध सकारात्मक रहनेछ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ भने आज यात्रामा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्य र परिस्थितिले साथ दिन सक्ने समय हो। चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। साथीभाइबाट काम कार्यको क्षेत्रमा साथ सहयोग जुट्न सक्ने, प्रेरित भएर बढ्न सक्ने समय हो भने आज कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। ठूला मान्छेको साथ सहयोग पनि जुट्न सक्छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक सुधार आउन सक्ने समय रहेको छ भने आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्न पनि दिन राम्रो हुनेछ। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय छ। परिवारमा घरका ठूला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि फलदायी बन्नेछन्। आज पारिवारिक साथ जुट्न सक्ने समय रहेको छ भने आज तपाईको प्रेम सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, भावनाहरू सेयर हुन सक्ने, खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि आज तपाईको अध्ययन पक्ष सकारात्मक देखिन्छ, राम्रो नै हुनेछ। गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य पक्ष तपाईको राम्रो नै रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि कार्य सफलतातिर उन्मुख हुन सक्ने समय हो। आज भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय छ। चन्द्रगोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन हो। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्न सक्ने समय रहेको छ भने तपाई आफैबाट केही दिगो कामको थालनी हुन सक्ने, राम्रा परियोजनाहरू बन्न सक्ने समय रहेको छ। प्रयास गर्दा अवसरहरू सजिलै हात पर्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक छ। कारोबार बढ्न सक्छ र कारोबारहरू सहज तरिकाले सम्पन्न गर्न सक्ने समय हो। तपाईको दैनिकी आय इन्कममा सुधार आउन सक्ने समय छ भने लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन उपयुक्त नै बन्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग जुट्न सक्ने समय छ। आज तपाईले पारिवारिक केही आवश्यकताहरूलाई पूरा गर्दा पारिवारिक सम्बन्ध अझ राम्रो बन्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बढ्नुहोस्। वैवाहिक सम्बन्धका लागि पनि समय छुट्याउनुहोस्, राम्रो हुनेछ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको अध्ययनको क्षेत्रमा जोस जाँगर र लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँ बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, लेखापढी क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि दिन केही राम्रो बन्न सक्ने समय रहेको छ। चन्द्रमा भाग्य स्थानमा रहेको दिन हो। आज अवसरहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा सामान्य बाधा भए तापनि बाधाहरूलाई छिचोल्दै बढ्नुहुन्छ भने अवसरहरू हात लाग्न सक्ने समय रहेको छ। आज आँटे अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्, तर तपाईँको काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। सेवामूलक, धार्मिक, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज दिन फलदायी बन्नेछ। आज समय अनुसार तपाईँले आफ्नो काम कार्य गर्ने जीवनशैलीलाई केही सुधार गर्दै बढ्नु पनि आवश्यक रहेको छ भने आज काम कार्यका दृष्टिले दिन सकारात्मक हो। व्यवसायी वर्गहरूको लागि आज तपाईँको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। ठुलो प्रतिफलका लागि ठुलै सङ्घर्ष गर्नुपर्ने दिन पनि हो। निराशालाई छोडेर अग्रसर हुनुभएमा आज तपाईँको कर्मले भोलिको दिन अवश्य राम्रो बन्नेछ। आज परिवारको साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने पारिवारिक सम्बन्धमा सकारात्मक नै देखिन्छ। परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्नु आवश्यक रहेको छ। प्रेम सम्बन्धमा आज साथ सहयोग मिल्न सक्ने समय हो भने आज विद्यार्थी वर्गले भोलिको प्रतिफललाई सम्झेर मेहनत गर्नुपर्ने समय छ। आज स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा सफलताका लागि तपाईँले सहकर्मी र सहयोगीहरूसँग राम्रो कार्य वातावरण बनाएर अगाडि बढ्नु राम्रो हुनेछ भने गरेको काम कार्यको क्षेत्रमा तपाईँलाई सफलता हात पर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको चन्द्र गोचरले चाहिँ कष्ट भन्ने फल प्रदान गरेको हुँदा काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढी गर्नुपर्ने हो कि त्यो कुरामा तपाईँले मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुनुहुन्छ भने तपाईँलाई प्रतिफल मिल्न सक्ने समय रहेको छ। दोहोर्याएर काम गर्नुहुन्छ भने पनि सफलता मिल्न सक्ने समय हो। काम कार्यका दृष्टिले तपाईँका लागि मध्यम फलदायी समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि तपाईँको दैनिकी व्यवसाय पक्षबाट आय आम्दानी हुन सक्ने समय रहेको छ भने खर्चमा तपाईँले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। नयाँ लगानी गर्नका लागि भने त्यति दिन राम्रो देखिँदैन। आज तपाईँको ऋण लेनदेनको कारोबारमा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय छ भने पारिवारिक जीवनमा एकअर्कामा आज सकारात्मक सुधार हुँदै जान सक्ने समय रहेको छ। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको तनाव थकानहरू कम गर्न सक्ने, मन हल्का हुन सक्ने समय पनि हो। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि पनि मेहनत अनुसार प्रतिफल मिल्न सक्ने सकारात्मक सुधार नै देखिन्छ भने आज तपाईँको स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा आज तपाईँले केही आराम महसुस गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा प्रगतिमूलक कार्यपथमा अग्रसर हुने मौका जुट्नेछ। छोटो समयमा उपलब्धिहरू हात पर्न सक्ने दिन हो भने तपाईँको कार्य व्यवहारको प्रशंसा गर्दै कसैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले आशा गरे केही परिणामहरू प्राप्त गर्न सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गरे अनुसार प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज कारोबारमा सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक देखिन्छ। पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो पलको महसुस गर्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। प्रेम सम्बन्धमा आफ्नो को महत्त्व बुझ्न सक्ने समय रहेको छ। रमाइलो घुमफिरको योग पनि रहेको छ। आज तपाईको रमाइलो गर्ने क्रममा सामान्य खर्च भए तापनि मन भने खुसी रहन सक्ने समय रहेको छ भने तपाई विद्यार्थी वर्ग हुनुहुन्छ। आज तपाईको अध्ययन पक्षमा सकारात्मक सुधार आउन सक्ने, पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रहरूमा पनि मन जान सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज सबल नै बन्नेछ। सकारात्मक बाटोमा बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि दिन सकारात्मक छ। साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने समय छ। तपाईँ कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने समय हो। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्छन्। दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक देखिन्छ। सामाजिक कार्यहरू बन्न सक्ने, मान प्रतिष्ठा मिल्न सक्ने समय हो। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आर्थिक आयको स्रोतहरू बढ्न सक्ने समय हो भने व्यावसायिक वातावरणका लागि आज सहज वातावरणमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम र व्यापार व्यवसायका दृष्टिले दिन सकारात्मक नै देखिन्छ। पारिवारिक सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। एकअर्कामा साथ सहयोगको भावना वृद्धि हुन सक्ने समय हो भने प्रेम सम्बन्धलाई सुमधुर बनाउन आफ्नो प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नुहुन्छ भने अझ राम्रो बन्न सक्ने समय छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू सकारात्मक नै देखिन्छन्। प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि पनि दिन राम्रो। स्वास्थ्य पक्ष आज सबल देखिन्छ। शुभ अङ्क 6, शुभ रङ सुन्तले, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँले आफ्नो परिश्रम खर्चिँदा तपाईँको परिश्रम खेर नजान सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको क्षेत्रबाट सफलता मिल्न सक्ने समय रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो, यसले अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही घाटाको सामना गर्नुपर्ने अवस्था सृजना हुने हो कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। अवसरहरूलाई सही पहिचान गरेर समयमा सही निर्णय गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको बल बुद्धिले भ्याएसम्म प्रतिफल मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुपर्ने दिन हो भने आज काम कार्यका दृष्टिले तपाईँका लागि फलदायी नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज सफलता पाउन तपाईँको भाग्यमा भन्दा बढी कर्मको क्षेत्रमा तपाईँले डटेर सामना गर्नुहोस्, प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज परिवारबाट पनि राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक मेलमिलापपूर्ण वातावरणको सृजना हुन सक्ने समय हो। आज परिवारको सल्लाह सुझावहरूलाई शिरोधार्य गरेर बढ्ने कोसिस गर्नुहोला। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। प्रेम सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावना वृद्धि हुन सक्ने समय रहेको छ। आत्मीयतापन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि अध्ययनप्रतिको झुकाव बढ्न सक्ने समय रहेको छ भने आज धेरै चिन्ता तनावले स्वास्थ्य बिगार गर्न सक्छ। योगा व्यायाम गर्नुहोस्। दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको प्रयासले तपाईँका रोकिएका अधुरा अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने, ती काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। दोहोऱ्याएर काम गर्दा काम कार्यको क्षेत्रमा सफलता हात पर्न सक्ने समय रहेको छ। ठुलो प्रतिफलका लागि धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। तपाईँ आफैमा आज लगनशील, धैर्यता, आत्मविश्वास हुनु आवश्यक रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णयहरू गर्नु आवश्यक रहेको छ। आज कर्मचारी वर्गहरूका लागि असल सहकर्मीहरूबाट मात्र साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय रहेको छ। नयाँ उपलब्धिका लागि आज तपाईँले अलि बढी परिश्रम खर्चिनुपर्ने दिन हो भने कारोबारमा विश्वास गरेकाले झुक्क्याउन पनि सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज काम कार्यका दृष्टिले तपाईँका लागि मध्यम फलदायी नै देखिन्छ। परिवार, घर, गृहस्थ जीवनमा तनाव समस्याहरू कम हुँदै जान सक्ने समय रहेको छ, सुधार हुँदै जान सक्ने समय हो। प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइहरू केही बिर्सिन सक्ने, केही खुसी महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गका लागि पनि तपाईँको अध्ययन पक्षमा सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा तनावहरू तपाईँको सुधार हुँदै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहेको छ। तपाईँले स्थिर भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल मिल्नेछ। शुभ अङ्क 4, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज आँटेका काममा सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा जोस जाँगर पर्याप्त मात्रामा हुन सक्ने, यसको सही सदुपयोग गर्नुहोस्। कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ रोजगारी गर्नुहुन्छ, नोकरी व्यवसाय गर्नुहुन्छ, सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा व्यवसायी वर्ग हुनुहुन्छ भने दिन केही महत्त्वपूर्ण बन्नेछ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। चन्द्रमाले आज तपाईँको काम कार्यको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय हो भने अवसरहरूबाट पनि लाभ उठाउन सक्ने समय रहेको छ। सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लाभ उठाउन सक्ने समय हो। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय छ। सही पहिचान गरेर बढ्नुहोस्। काम र व्यावसायिक यात्राले आज तपाईँको महत्त्वपूर्ण ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि हो। आज तपाईँको परिवारमा सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक ठुला व्यक्तिहरूबाट पाएको सल्लाह सुझावहरू शिरोधार्य गर्नु आवश्यक रहेको छ। आज इष्टमित्रमा सहयोगी भावना वृद्धि हुन सक्ने समय रहेको छ। छरछिमेक आफन्तजनमा राम्रो नै देखिन्छ भने आज प्रेमीको साथ सहयोगले तपाईँको दिन केही रमाइलो बन्न सक्छ। वैवाहिक सम्बन्ध सकारात्मक देखिन्छ। विद्यार्थी वर्गका लागि अध्ययनमा जोस जाँगर लगाव लगनशीलतापन बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँ सामुदायिक सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज प्रतिफल मिल्न सक्ने, सामाजिक क्षेत्रबाट राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझाव मानेर अगाडि बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूमा समाधान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज थोरै बाणीमा कन्ट्रोल गर्नुहोस्। आज खर्चिला काम केही हुन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्नुहोला। काम कार्यलाई सहज बनाउन आफ्नो कार्यलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चबाट जोगिएर बढ्नुहोस्। तपाईँको आय आम्दानी पक्ष भने सकारात्मक नै रहनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ भने आज अनावश्यक खर्च हुन्छ कि भन्ने मनमा एक प्रकारको भावना डरहरू हुन सक्छ। त्यो कुरामा तपाईँले सजग रहनुहोस्। आफू धैर्य लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा सुधार आउन सक्ने, क्रमशः राम्रो हुँदै जान सक्ने समय रहेको छ। प्रेम जीवनमा नजर नजरबीच कुराकानी हुन सक्ने, भावनाहरू सेयर हुन सक्ने सकारात्मक दिन बन्नेछ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययन पक्षमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। उत्कृष्ट प्रतिफलका लागि उत्कृष्ट मेहनत गर्दै बढ्नुहोस्। स्वास्थ्यमा सामान्य ख्याल गर्नुहोस्। दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री।